चाहिँ त्यस्तो सल्लाह माग्छ भने म दिन सक्दिनँ सल्लाह भन्नु त यो त्यसको लागि मिस नेपालको टाइटलै लगाउनु पर्दैन होला के। र सामान्य अवस्थामा भएको कुन किसिमले उहाँले बोल्नुभयो भन्ने किसिमको कुराहरू आइरहेछ। यो मेरो कन्सर्नको विषय होइन, यो तिम्रो विषय हो, मलाई यसमा केही बोल्नु छैन भन्ने जुन कुराहरू आइरहेछ भनेर भन्नुभएको जुन आइरहेछ।
पूर्व मिस नेपाललाई कुरा भन्दाखेरि उहाँले हेल्प गरेन भनेर पनि अहिले विरोध भइरहेको छ उहाँको पनि होइन। सो तपाईँ आइराख्नु भएको थियो, उहाँले हेल्प गर्नुपर्ने थियो कि थिएन त्यो टाइम?
उसलाई पोर्ट्रे गर्यो, त्यो क्यारेक्टर निभायो भन्दैमा उसलाई आरोप लगाउने, दोष लगाउने मिल्दैन। र अर्को कुरा बारम्बार के पनि उठ्छ भने ए एउटा केटी बलात्कार भयो, बलात्कारको सिक्सले म आजको भोलि नै गएर चाहिँ उजुरी हाल्न जान्छु, म पर्सि गएर उजुरी हाल्न जान्छु, किनभने यसको सामान्य नागरिक जसले माथि हेरेर फलाना कलाकार त मेरो आइडल होइन, म चाहिँ उहाँको फ्यान, म चाहिँ उहाँलाई साह्रो ठुलो आइडलको रूपमा हेर्छु भनेर समय लगाएर धेरै हिम्मत बटुलेर सुस्मिता रेग्मी बहिनीले बोल्नु भएको छ यो विषयमा। अहिले रिसेन्ट हिजो मात्रै अर्को एउटा विषय आयो, एकजना अर्को बहिनीले नाम नबताउने शर्तमा चाहिँ बताउनु भयो कि स्कुलको प्रिन्सिपलले उहाँलाई बलात्कार गरिदियो। बालिका कसैले पनि आफूभन्दा ठुलोलाई अझ आइडल मानेको व्यक्तिहरूबाट त्यो किसिमको उपेक्षा खप्नु पर्यो भने मन भाँचिन्छ नै। तपाईँ कसलाई आइडल मान्दै हुनुहुन्छ, कसको पछि लाग्दै हुनुहुन्छ? जसको तपाईँ बाहिरको स्वरूप हेरेर, जसको बाहिरको स्वरूप हेरेर, जसले चाहिँ बाहिर चाहिँ मैले फलानाको लागि यति गरेको छु, म यो
त्यसैले आज यहाँ आउनु भएको थियो होइन, अनि महिला आयोगप्रति जुन प्रश्नहरू थियो त्यसको जवाफ तपाईँले चित्त बुझ्न पाउनुभयो कि भएन? गुनासोहरू के के छ बाँकी?
हाम्रो नेपाल सरकारले हामी महिलाहरूको लागि भनेर चाहिँ राष्ट्रिय महिला आयोग भनेर यो आयोग जुन खडा गरियो, कुनै समस्या हुँदा, कुनै पनि प्रब्लम हुँदा यहाँ जानुहोस्, महिलाहरूको लागि अभिभावक हो नै भनेको नै यो राष्ट्रिय महिला आयोग भनेर तोकियो। त्यसैले गर्दाखेरि हामी महिलाहरू जब पनि कहीँ केही हुन्छ जाने ठाउँ यही हो, हामी भन्न जाने ठाउँ यही हो। तर यहीँबाट ढिलासुस्ती हुने, हाम्रो कुराहरू सुनिएन, हामीले न्याय पाएनौँ भन्ने किसिमको कुराहरू धेरै आयो के बाहिर। बलात्कार जस्तो सेन्सिटिभ इस्युमा पनि राष्ट्रिय महिला आयोगले चाहिँ देखाएको जुन सुस्तता छ त्यसले यति बेला सबै ठाउँमा राष्ट्रिय महिला आयोगको आलोचना भइरहेको छ। त्यो अवस्थामा चाहिँ हामीले यो कानुन संशोधन गरौँ, बलात्कारको कानुन संशोधन गरौँ। त्यस्तै गरी हदम्याद भन्ने कुरा छ जसले पीडितलाई थप पीडा दिइरहेको छ, किनकि एउटा महिला जुन बलात्कारमा परेकी हुन्छन् त्यो महिला शारीरिक मानसिक रूपमा यसरी विक्षिप्त हुन्छ कि उसले म आजको भोलि नै गएर चाहिँ उजुरी हाल्न जान्छु, म पर्सि गएर उजुरी हाल्न जान्छु, किनभने यसको हदम्याद सिद्धिन्छ भन्ने अवस्थामै हुँदैन। किनकि उनले धेरै भित्रदेखि हिम्मत बटुलेर बाहिर निस्किनुपर्छ। तर जबसम्म उसले हिम्मत बटुलेर बाहिर आउँछन् त्यति बेलासम्म हदम्याद सिद्धियो भनिन्छ, त्यसपछि त कामै भएन। सो यो हदम्याद भन्ने चिज पनि काम भएन र कानुनमा जुन किसिमको कतिपय कुराहरूको कमजोरी छ त्यसैलाई टेकेर पनि अपराधीहरू उम्किरहेको पनि देखिन्छ होइन। त्यसैले गर्दाखेरि नै हामीले चाहिँ यसलाई संशोधन नगराइ हुँदैन भनेर हामीले यो कुरा उठायौँ। आज हामी जति पनि छौँ, हामी सञ्चारकर्मीमा छौँ, फिल्ममा छौँ, अन्य क्षेत्रमा छौँ, सबै महिला पुरुषहरू आज यहाँ भेला भयौँ। तर हामीले यो कुरालाई अगाडि बढाउन हाम्रो महिलाको विषय भएको हुनाले राष्ट्रिय महिला आयोगमा नआइकन उपाय छैन। त्यसै कारणले हामीले यहाँ आयो, किनकि उहाँहरूलाई अधिकार छ यो कुरालाई अगाडि बढाउन, प्रोसेस गराउनलाई अधिकार छ। त्यसै कारणले हामी यहाँ आयौँ र उहाँहरूलाई यो ज्ञापन पत्र हामीले बुझायौँ कि चाँडोभन्दा चाँडो यो कानुन संशोधन गरियोस्, हदम्याद भन्ने चिजलाई खारेज गरियोस् भन्ने हाम्रो केही मागहरू लिएर हामीले यहाँ चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र हामी आशा गर्छौँ सायद यो कुरालाई, बलात्कार जस्तो महिलाको विषयलाई उहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ र यसलाई उहाँले चाँडोभन्दा चाँडो अगाडि बढाउनुहुनेछ र यो कानुन संशोधन भएर पनि आउनेछ चाँडै, हामी आशा गरौँ।
सो म्याम, तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, यस्तो इस्युमा तपाईँ अगाडि पनि हुनुहुन्छ होइन। अब चाहिँ ग्ल्यामर थिएटरलाई उसै पहिला पनि मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरकै थियो, आफ्नो छोराछोरीहरूलाई पठाउनु हुँदैन, यहाँ गएपछि बिग्रिन्छ भन्ने थियो। झन् यो एउटा इस्युले त अब त किन पठाउने हामीले छोरीलाई, पहिला हामीले भन्थ्यौँ जे अहिले त्यो नै ट्रु भयो भन्ने छ। अब यो ग्ल्यामर क्षेत्रलाई हेर्ने नजर फेरि बदलेन?
ग्ल्यामर क्षेत्रलाई लिएर पहिल्यैदेखि नै प्रश्न उठ्छ होइन। किन प्रश्न उठ्छ भन्दाखेरि सिनेमामा जुन एउटा रोल एउटा नायिकाले निभाउनु पर्ने हुन्छ होला एउटा क्यारेक्टरले, त्यो क्यारेक्टर अनुसारको उनले लुगा लगाउनु पर्ने हुन्छ, त्यो अनुसार आफूले आफूलाई बोल्नुपर्ने हुन्छ, भाषा प्रयोग गर्नुपर्ने हुन्छ, हावभाव देखाउनु पर्ने हुन्छ। रिलमा देखाइएको त्यो कुराहरूलाई लिएर व्यक्तिगत रूपमा पनि ऊ त्यस्तै छ भनेर मूल्याङ्कन गर्नु गलत हो होइन। र भूमिका, सिनेमाभित्र देखाइने भूमिका भनेको जुनै पनि हुनसक्छ, किनभने हरेक क्षेत्रमा भएको हरेक विषयको महिलाहरूको कथा न बोल्ने हो सिनेमा भनेको। सो जुनै पनि विषय हुनसक्छ, त्यो विषयलाई पोर्ट्रे गर्यो, त्यो क्यारेक्टर निभायो भन्दैमा उसलाई आरोप लगाउने, दोष लगाउने मिल्दैन। र अर्को कुरा बारम्बार के पनि उठ्छ भने एउटा केटी बलात्कार भयो, बलात्कारको शिकार भयो, यौन हिंसामा पऱ्यो भनेपछि उसले लुगा पनि त्यस्तै लगाएको थियो होला होइन, या ऊ त्यस्तै व्यवहार होला, केटा साथीहरू बनाएर घुम्छ होला भन्ने प्रश्न पनि उठ्छ होला। यदि यो प्रश्न नै बलात्कार हुनुको मुख्य कारण हो भने 3 महिने बच्ची कसरी बलात्कार भयो त? 80 वर्षको आमा कसरी बलात्कारमा पुग्यो हुनु पुग्नु भयो त, होइन? सो यो मानसिक कुरा हो कि, यो मेन्टालिटीको कुरा हो कि, यो माइन्डसेट हो कि हामीले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि यो देशमा न्याय छैन, कानुन छैन, भए पनि यति कमलो छ, यति फितलो छ कि हामी उम्किहाल्छौँ भन्ने जुन एउटा मेन्टालिटी छ, त्यो मेन्टालिटीले चाहिँ बलात्कार भन्ने घटनालाई बढ्नलाई चाहिँ मद्दत गरेको हो कि सिनेमाले होइन। त्यसै कारणले सिनेमामा अब तिमी भोलिदेखि चाहिँ मेरो छोराछोरीलाई म फिल्ममा पठाउँदिनँ, अभिनय गर्न दिन्न, भित्रै राख्छु भन्नु त उनीहरूको स्वतन्त्रता हनन गर्नु पनि त हो नि त, होइन?
र तपाईँ अब डिरेक्टरको हिसाबले, सञ्चारकर्मीको हिसाबले यसरी आउनुभएको छ होइन, तर जो पीडित हुन्छ उसले चाहिँ आफ्नो आइडल सम्झेको पूर्व मिस नेपाललाई कुरा भन्दाखेरि उहाँले हेल्प गरेन भनेर पनि अहिले विरोध भइरहेको छ उहाँको पनि होइन। सो तपाईँ आइराख्नु भएको थियो, उहाँले हेल्प गर्नुपर्ने थियो कि थिएन त्यो टाइममा?
त्यो त अफकोर्स उहाँ मिस नेपाल हुनुभएको कारणले मात्रै होइन, उहाँ सामान्य एउटा महिला हुनुभएको भए तापनि त्यो अवस्थामा आफूभन्दा जुनियर कसैले चाहिँ मलाई यस्तो भएको छ, म के गरौँ भनेर एउटा सल्लाह माग्नु भएको छ भने एउटा पाको उमेरको एउटा एडल्ट फिमेलले या मेलले कसैले आफूभन्दा जुनियर माइनरले चाहिँ त्यस्तो सल्लाह माग्छ भने म दिन सक्दिनँ सल्लाह भन्नु त यो त्यसको लागि मिस नेपालको टाइटलै लगाउनु पर्दैन होला के। र सामान्य अवस्थामा भएको महिलाले पनि त्यो अवस्थामा उसलाई बाटो देखाउने काम त गर्नु नै पर्छ होला। कसैको व्यक्तिगत अवस्था के थियो कस्तो थियो भन्ने कुरा होला, त्यो अवस्थामा म तिमीसँग यो विषयमा पछि कुरा गर्छु या म तिमीलाई कन्ट्याक्ट गर्छु जब मेरो मानसिक अवस्था अलिकति सन्चो हुन्छ म कन्ट्याक्ट गर्छु भन्न पनि सकिन्थ्यो होला। तर जुन किसिमले उहाँले बोल्नुभयो भन्ने किसिमको कुराहरू आइरहेछ, यो मेरो कन्सर्नको विषय होइन, यो तिम्रो विषय हो, मलाई यसमा केही बोल्नु छैन भन्ने जुन कुराहरू आइरहेछ भनेर भन्नुभएको जुन आइरहेछ त्यो चाहिँ सरासर गलत हो। त्यो अवस्थामा कसैले पनि गुज्रिन नपरोस्, कोही महिलाले पनि त्यो अवस्था भोग्न नपरोस्, कोही बालिका नाबालिका कसैले पनि आफूभन्दा ठुलोलाई अझ आइडल मानेको व्यक्तिहरूबाट त्यो किसिमको उपेक्षा खप्नु पर्यो भने मन भाँचिन्छ नै, ऊ अझै निराश हुन्छ। सो यो कुरालाई पनि उदाहरण मानेर अब हामीले अब कसैले पनि यो नगरौँ, हामीले बरु सक्छौँ भने सहयोग गरौँ, सक्दैनौँ फिजिकली हामी इन्भल्भ हुन सक्दैनौँ भने बाटो देखाउने काम गरौँ, सल्लाह दिउँ, तर महिलाको विषयलाई गम्भीरतासँग लिउँ।
र यहाँ चाहिँ सबै सेक्टरको हुन्छ नि महिलाहरू आएको हामीले देख्यौँ, तर कलाकार सेक्टरकै यो अहिले भइरहेको छ नि, यहाँ कलाकारकै कमी देख्यौँ, यो किन?
होइन, कस्तो भन्दाखेरि आज खासमा चाहिँ फिमेल जर्नलिस्टहरू पनि हामी ग्यादर हुने भन्ने कुरा थियो, यो कुरा अलिक बढ्दै गयो, फैलिँदै गयो, अन्य क्षेत्रकोहरू पनि जुड्दै जानुभयो। कलाकारहरूको कुरामा उहाँहरूले पनि आफ्नो ठाउँबाट केही गरिरहनु भएको होला, किनभने आज अहिले यति बेला पनि
किन कलाकारलाई जसले पनि आइडल मान्नुहुन्छ, तर कलाकारहरूले थोरै मात्र आफ्नो सोसल साइटमा गएर स्ट्याटस लेखेको मात्र देख्यौँ कि यसरी उपस्थिति भएर पीडितलाई चाहिँ न्याय दिनुपर्छ भनेर उहाँहरू उत्रिनु भएको छैन, किनभने यो कलाकार क्षेत्रकै इस्यु हो नि त अहिले त।
अब सायद बेला यस्तो आइसकेको छ कि हामी सबैजना सामान्य नागरिक जसले माथि हेरेर फलाना कलाकार त मेरो आइडल होइन, म चाहिँ उहाँको फ्यान, म चाहिँ उहाँलाई साह्रो ठुलो आइडलको रूपमा हेर्छु भनेर सोच्ने कुरालाई चाहिँ दुईपल्ट विचार गर्नुपर्ने बेला भइसक्यो। तपाईँ कसलाई आइडल मान्दै हुनुहुन्छ, कसको पछि लाग्दै हुनुहुन्छ? जसको तपाईँ बाहिरको स्वरूप हेरेर, जसको बाहिरको स्वरूप हेरेर, जसले चाहिँ बाहिर चाहिँ मैले फलानाको लागि यति गरेको छु, म यो गर्छु, या फिल्मभित्र रिलभित्र चाहिँ एउटा स्क्रिनभित्र चाहिँ एक्सन गरेर महिलाको इज्जत बचाएको हामीले देख्छौँ, उसको व्यक्तिगत जीवनमा के छ? उसको व्यक्तिगत जीवनमा बा उहाँले त्यो एक्सन कट हुने बित्तिकै कोही महिलालाई दुर्व्यवहार पो गर्नुहुन्छ कि उहाँहरूले, त्यो कुरा के हो? त्यो चिजहरू जानेर बुझेर मात्रै कसैलाई पनि आइडल मान्नु होला। सिनेमामा देखिएको नायक, उसले निभाएको भूमिकालाई हेरेर कसैलाई आइडल मान्नु चाहिँ गलत होला। त्यस्तो किसिमको आइडल हामीले मानेको खण्डमा जब यस्तो कुराहरू आउँछ नि, त्यो बेला चाहिँ ठुलो हामीले झट्का पनि हामीले फिल गर्छौँ, सक्ड हुन्छौँ र हाम्रो भ्रम टुट्छ। अनि भ्रम टुटेपछि चाहिँ दुःख लाग्छ नि त। त्यस कारणले अब हामीले बेला भइसकेको छ जागरुक हुने कि एउटा व्यक्तिको मात्रै पछि लागेर मेरो आइडल भनेर पछि लाग्नुको सट्टा हामी सही काम गर्ने, सच्चा मनले काम गर्ने र फिल गर्ने, समस्यालाई फिल गर्ने मान्छेहरूलाई चाहिँ आइडल मानौँ। मेरो अनुरोध सबैलाई।
एउटा अघिको एउटा क्वेसन हजुरलाई राखेको थियो, त्यो बिचमा अलिकति भएर त्यसलाई नै फेरि मैले जोडेँ, because तपाईँ चलचित्र क्षेत्रलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ। अघि भन्नुभएको जस्तो अब सिनेमा खेल्न जान नै रोक्यो भने त त्यो भनेको उसको सपनालाई नै पुरा गर्न नदिएको जस्तो, सपोर्ट नगरेको जस्तो भयो। तर यहाँ कुरा चाहिँ के भइरहेको भने उसलाई हामीले सपोर्ट गरिराखेको छ अरे, अभिभावकले सपोर्ट गरिराखेको छ भने पनि त्यो क्षेत्रभित्र छिर्नको लागि नै चाहिँ डिरेक्टरको तर्फबाट अथवा बाहिरको त्यो माहौल, सिनेमाभित्रको क्यारेक्टर होइन, तर त्यो सिनेमाभित्र जानकै लागि पनि जुन मान्छेले भोग्नु, फिमेलहरूले बढी भोग्नुपर्छ भनेर आउँछ नि यस्तो कुराहरू, कास्टिङ काउचकै अलिकति जोड्दै मैले यस्तो यस्तो कुरालाई चाहिँ खासमा कसरी चाहिँ समाधान गर्दा हुन्छ, जो कि जसले गर्दा चाहिँ यो जुन यङ मान्छेहरू, केटीहरू हुनुहुन्छ जो आफ्नो ट्यालेन्टलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ, सपना देख्नुहुन्छ, उहाँहरूले चाहिँ कसरी अगाडि बढ्दा हुन्छ?
यो वर्षौँदेखि सुन्दै आएको कुरा हो। हामीले पनि हाम्रो देशमा पनि सिनेमामा रोल पाउनको लागि कास्टिङ काउच थ्रु जानुपर्छ रे भनेर होइन, धेरै समय लगाएर धेरै हिम्मत बटुलेर सुस्मिता रेग्मी बहिनीले बोल्नु भएको छ यो विषयमा। अहिले रिसेन्ट हिजो मात्रै अर्को एउटा विषय आयो, एकजना अर्को बहिनीले नाम नबताउने शर्तमा चाहिँ बताउनु भयो कि स्कुलको प्रिन्सिपलले उहाँलाई बलात्कार गर्दै आउनुभएको थियो। मलाई लाग्छ अब बिस्तारै यो कुराहरू उठ्दै आउँछ, बाहिर आउँछ कि यो कास्टिङ काउच भन्ने कुरा पनि एकजनालाई भोग्नु भएपछि उहाँ एकजनाले यो समस्या, यो भनौँ यो अपराध।